सिलाई मेसिन चलाउँदा धागो बार बार किन चुडिन्छ, आज यसको विषयमा भिडियो बनाउँदैछु। भिडियो पुरा हेर्नुहोला। नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। यो चाहिँ सबिता सिलाई सेन्टर हो। यसमा चाहिँ सिलाई कटाई सम्बन्धी भिडियोहरू आउँछ। एक वर्ष भयो यसमा चाहिँ राम्रोसँग भिडियो आएको छैन। हजुरहरूलाई कतिलाई थाहा छ या थाहा छैन, म चाहिँ अहिले विदेशमा छु। वैदेशिक रोजगारको लागि सिलसिलामा विदेश गएको छु, त्यही भएर भिडियो बनाउन पाइरहेको छैन। हजुरहरूले यदि मलाई बिर्सिनु भएको छैन भने चाहिँ म फेरि यस्तै सानो सानो हजुरहरूलाई चाहिँ सिलाई सम्बन्धी भिडियोहरू लिएर आउनेछु र मलाई साथ सपोर्ट गरिदिनु हुने भने चाहिँ मलाई एकदमै आशा छ। र आज चाहिँ यो नर्मल म सिलाई रहँदाखेरि चाहिँ हाम्रो धागो चाहिँ बार बार चुडिन्छ, यसको चाहिँ समाधान के होला? म पनि भर्खरै नयाँ नयाँमा सिलाई सिक्दाखेरि चाहिँ यति धागो चुडिन्थ्यो, मैले गर्दै गरेको काम या सिक्दै गरेको काम छोडेर म अर्कै कामतिर लाग्थेँ। यस्तै हजुरहरूलाई पनि भएको छ भने चाहिँ आज यो भिडियो पुरा हेर्नु होला ल। किनकि म चाहिँ यस्तो नर्मल सानो सानो भिडियो किन बनाउँछु भने मेरोमा चाहिँ भर्खरै सिलाई सिक्दै गर्नुहुने दिदीबहिनीहरू चाहिँ जोडिरहनु भएको छ र मलाई कमेन्ट पनि यस्तै आउँछ कि लुगा मेसिन चलाउँदा चाहिँ सियो किन भाँचिन्छ दिदी, धागो किन चुडिन्छ बार बार, र म पनि भर्खर सिक्दैछु भनेर चाहिँ यस्तै कमेन्ट आएको हुन्छ। र मैले चाहिँ सधैँ नयाँ दिदीबहिनीहरूको लागि नै भिडियो बनाउने गइरहेको छु है। अनि यो धागो चुडिने चाहिँ धेरै तरिका पनि हुन्छ, धेरै तरिकाबाट मेसिनहरू टेक्निकहरू धेरै हुन्छ। तर म आज नर्मल जुन हामीले जान्नै पर्ने हुने हुन्छ नि, तीन तरिकाको हजुरहरूलाई चाहिँ आइडिया दिन्छु या तीन समाधान दिन्छु। यो गरेर हेर्नुहोस्, हजुरहरूको धागो चुडिँदैन है। सबैभन्दा पहिला चाहिँ हाम्रो सियो चाहिँ हामीले मेसिनमा बसिसकेपछि पहिला चेक गर्नुपर्ने हुन्छ, सियो कस्तो छ के छ। पुरानो सियो भयो भने पनि हामीले कपडा सिलाउँदा चाहिँ धागो चुडेको चुडै हुन्छ है मेसिन चलाउँदा। त्यही भएर सियो चाहिँ चेन्ज गर्ने, नयाँ सियो हाल्ने र सियो हाल्दा पनि हामीले उल्टो सुल्टो हेरेर हाल्नुपर्छ। उल्टो सियो मेसिनमा लगायो भने पनि धागो चुडेको चुडै गर्छ। त्यही भएर सियो लगाउँदा चाहिँ एकदमै ध्यान दिएर लगाउने र सियो पनि कपडा अनुसार नै हामीले राख्नुपर्ने हुन्छ। कुन कपडामा कस्तो सियो लाग्छ भन्ने यसको पनि मैले भिडियो बनाएको छु, मेरो च्यानलमा हेर्न सक्नुहुनेछ है। एक नम्बर सियो भएको। दोस्रो नम्बरमा चाहिँ हुन्छ धागो। हामीले धागो कस्तो खालको लिएको छौँ, धागो हाम्रो क्वालिटी राम्रो भएन भने पनि हाम्रो चाहिँ कपडा सिलाउँदा एकदमै धागो चुडेको चुडै हुन्छ है। त्यही भएर धागो पनि हामीले राम्रो क्वालिटीको लिनु पर्यो। त्यसपछिबाट हुन्छ टेन्सन, मेसिनको टेन्सन। त्यो टेन्सन पनि हामीले राम्रोसँग कसेनौँ भने चाहिँ हाम्रो लुगा सिलाउँदाखेरि चाहिँ धागो चुडेको चुडै हुन्छ मेसिन चलाउँदा, अनि हामीलाई कपडा सिलाउन मन लाग्दैन। यो सबैलाई थाहा भएको कुरा हो र मैले पनि भोग्ने कुरा हो, मैले पनि भोगेको कुरा हो है। अनि यसरी नै हामीले तीन तरिकाबाट चाहिँ हजुरहरूले चाहिँ मेसिन चेक गर्न सक्नुहुनेछ धागो चुड्यो भने। अनि अब म हजुरहरूलाई चाहिँ यस्तै जुन मैले भोगेको कुराहरू र समाधानहरू चाहिँ हजुरहरूलाई चाहिँ लिएर आउनेछु, जसमा चाहिँ हजुरहरूले सिलाई सिक्दै हुनुहुन्छ, यदि सिलाई सिकेर पसल गरेर काम गर्दै हुनुहुन्छ भने पनि हजुरहरूको लागि काम लाग्नेछ। मेरो भिडियो हेरेर हजुरहरूलाई चाहिँ अब कस्तो भिडियो हेर्न मन छ भनेर चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि हजुरहरूको धागो मेसिनको चुडिरहेको छ भने चाहिँ कपडा सिलाउँदाखेरि चाहिँ यस्तै समस्या आएको छ भने मैले भनेको तीन तरिकाबाट चाहिँ हजुरहरूले चाहिँ एकचोटि गरेर हेर्नुहोस् र समाधान भयो भने चाहिँ मलाई कमेन्ट गर्नु ल। अनि भिडियो चाहिँ धेरै महिना भयो नआएको, अब चाहिँ यस्तै म हजुरहरूलाई चाहिँ ज्ञान गुण अब कपडा सिलाएर र कटिङ गरेर नदेखाए पनि यस्तै म हजुरहरूलाई चाहिँ बोलेर अनि समाधानहरू चाहिँ म भन्नेछु। त्यही भएर भिडियो चाहिँ पुरा हेर्नुहोस्, मैले गरेको भिडियोमा कमेन्ट पनि गर्नुहोस् कस्तो भिडियो के चाहनुहुन्छ। अब त दसैँ तिहार सबै सक्यो, अब जाडोको सिजन सुरु भयो। जाडोमा चाहिँ धेरै बच्चाको दौरा भोटो टोपीहरू चाहिँ सिलाइ हुन्छ, यसको पनि मैले भिडियोहरू राखेको छु, एक एक गरेर ड्राफ्टसहित कटिङ सबै राखेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ, सिलाउन सक्नुहुनेछ। यसलाई चाहिँ एकदमै ध्यान दिएर सिलायो भने चाहिँ हामीले सिलाउन सकिन्छ है। सिलाइ गर्दा चाहिँ एकदमै इन्जोय गरेर म यो सिक्छु, म के गर्छु भनेर सिक्नुभयो भने चाहिँ सजिलैसँग सिक्नुहुनेछ। अनि म फेरि अनि फर्केर नेपाल आइसकेपछि हजुरहरूलाई कटिङ डिजाइनरहरू सबै म सिकाउनेछु। अहिलेको लागि चाहिँ हजुरहरूलाई चाहिँ जानकारीमूलक र यस्तै समस्याको समाधान कसरी गर्ने यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मलाई अझै बिर्सिनु भएको छ कि छैन, सम्झिरहनु भएको छ त्यसको पनि कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्ट हेरेर चाहिँ म धेरै खुसी हुनेछु र म हजुरहरूको।